कतार, दुबई, साउदी, मलेसियातिर काम गरिरहेको साथीहरू, यो भिडियो तपाईँका लागि हो, ध्यान दिएर हेर्नुहोला।
10 लाख रुपियाँ हाल्यो भने 21 दिनभित्रै काम भइहाल्छ, मलाई भन्न नि मिल्छ, गर्न नि मिल्छ भन्नुभएको थियो। 6-7 महिना भइसक्यो सर, न त पैसा फिर्ता दिन्छ न त केही भन्छ। अब म्यासेजहरूको रिप्लाई पनि दिन छोडिदियो सर, हामीसँग बोल्न नि छोडिदियो।
अहिले कतार, साउदी, दुबईतिर काम गरिरहेका नेपालीहरूलाई टार्गेट गरेर अस्ट्रेलिया ल्याइदिन्छु, यति लाख पैसा दिनुस्, भिजा ग्यारेन्टी हुन्छ भनेर ठगी धन्दा चलिरहेको छ। तपाईँलाई पनि कसै न कसैले अस्ट्रेलिया ल्याइदिन्छु भनेर सामाजिक सञ्जाल मार्फत, फोन मार्फत भनिरहेको होला। नपत्याए आजको यो खबर हेर्नुहोस्। कतारमा रहेका चारजना नेपालीसँग 11,60,000का दरले 46 लाख भन्दा बढी, 46.5 लाख रुपियाँ झ्वाम पारिदिएको छ अस्ट्रेलियाका एकजना मान्छेले। अस्ट्रेलिया ल्याइदिन्छु, भिजा सब क्लास 400 लगाएर 21 दिनभित्र अस्ट्रेलिया ल्याइदिन्छु, पैसा दिनुहोस् भनेर यसरी पैसा खाइदिएको रहेछ।
मैले
11,60,000।
11,60,000 एक मैले चाहिँ बुझाएको छु सर।
हामी पनि सर, म पनि त्यस्तै सुरुमा 1,60,000 अनि 10 लाख रुपियाँ एकचोटि,
11.60।
यानि 11.60 बुझाएको छु सर।
सबै गरेर त्यही टोटल 11, भनौँ न 11,60,000।
60,000।
मेरो पनि 11.60 हो र त्यसमा चाहिँ 3 लाख चाहिँ फिर्ता आएको छ।
यो सब क्लास 400 भन्ने भिजा भनेको चाहिँ टेम्पररी वर्क भिजा हो। 3 महिनादेखि 6 महिनासम्मको लागि पाइन्छ। तर यहाँ आइसकेपछि अन्य भिजामा चेन्ज गर्नका लागि सोचे जस्तो सजिलो भने छैन। त्यसैले लाखौँ रुपियाँ तिरेर यो भिजा पाइन्छ भनेर आफ्नो झिटी झाम्टा घर खेत बन्दगी राखेर दलालहरूलाई पैसा नबुझाउनुहोला।
हामी ऋण काटेर दिएको पैसा हामी ब्याज तिरिरहेको छु, जति यहाँ कमाउँछु त्यही ब्याजमा तिरिरहेको छु सर। हामीलाई एकदमै अप्ठ्यारो परेछ।
अब पैसा लिएका भनिएका व्यक्तिलाई पनि हामीले सम्पर्क गरेका छौँ। कृष्ण सारू मगर नाम गरेका ती व्यक्ति अहिले अस्ट्रेलियामै हुनुहुँदो रहेछ। उहाँलाई सम्पर्क गर्दा मैले पैसा फिर्ता दिने प्रक्रिया अगाडि बढाएको छु भनेर दाबी गर्नुभएको छ।
अब म एउटा एजेन्ट पनि होइन, अहिले मैले एउटा साथीको नाताले अब उहाँले रिक्वेस्ट गर्नुभएको भएर ल म हाम्रो लागि अब कसरी हुन्छ गरिदिनु पर्यो। अब सबै हजुरको सबै साथीहरूलाई लिएर जानुभयो, अब हाम्रो लागि पनि जसरी भए पनि गरिदिनु पर्यो भनेको भएर मैले अब यहाँ अब जो पाइ तसले कसले गरिदिन्छ र, होइन सर? होइन, अब मैले उहाँहरूलाई हिजो मात्रै पनि रिप्लाई दिएको छ मेसेजमा, होइन, अब नआत्तिनु, अब यत्तिकै पैसा निकाल्न सजिलो हुँदैन, तपाईँहरूको पैसा अब कसरी हुन्छ म रिटर्न गरिदिन्छु, म कुरा गरिरहेको छु भनेर चाहिँ अब उहाँहरूलाई मैले मेसेज छोडेको छु।
अब यी चारजना नेपालीहरूले नेपालको वैदेशिक रोजगार विभागमा उजुरी गर्ने पनि तयारी गरिरहनु भएको छ। उजुरी भएपछि ढिलो चाँडो पैसा उठ्दै जाला। तर म फेरि पनि तपाईँलाई भन्छु, लोभले लाभ, लाभले विलाप भन्ने हुन्छ नि। त्यसैले बुझ्दै नबुझिकन भइहाल्छ नि, साथीको लैलैमा लागेर लाखौँ रुपियाँ दलाललाई बुझाउने काम गर्दै नगर्नुहोस्। आफ्नो पैसाको, आफ्नो घर परिवारको, आफ्नो धन सम्पत्तिको र आफ्नो पनि ख्याल गर्नुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.